दर्शकवृन्दहरू, आज यो म आज छुट्टीको टाइममा कतारमा घुम्ने क्रममा यहाँनिर मैले तलाबादका साथीहरू नेपाली दाजुभाइहरूलाई देखेँ होइन। यही क्रममा म यहाँ कतारमा यो होम डेलिभरीको यो बाइक सर्भिसमा यहाँहरूले काम गर्नुहुँदो रहेछ। यहाँ तलाबाद भनेपछि एकदमै फेमस छ यहाँको। र त्यसै क्रममा मैले यहाँहरूलाई भेटाएँ र यहाँहरूलाई भेटाएपछि मेरो मनमा अलिकति जिज्ञासा लाग्यो, यो ठाउँमा यो बाइक राइडिङको काम होम डेलिभरी यो छ के कस्तो छ, यसको बारेमा जान्न मन लाग्यो मलाई। र नेपालबाट अथवा कुनै पनि देशबाट हेरिराख्नुभएका नेपाली साथीभाइहरूलाई यसको बारेमा जान्ने यदि मन छ भने उहाँहरूले पनि जान्न सक्नुहुन्छ। त्यसै सन्दर्भमा म यहाँहरूलाई भेटाएको छु। र अहिले यो 50-55 डिग्रीको घाम छ यहाँ कतारमा, त के कस्तो छ यहाँ आउनलाई, के कतिको प्रोसेस गर्नुपर्छ, मेन पावरदेखि लिएर यहाँ आउँदासम्म काम गर्दासम्म यसको ड्युटी टाइमदेखि लिएर धेरै कुराहरू सोध्न पर्ने छ। म क्रमशः यहाँ रहनुभएका नेपाली दाजुभाइहरूलाई मैले सोध्नै छु, तपाईँहरूले यो भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोस् है त। म यहाँलाई सर्वप्रथम स्वागत गर्न चाहन्छु। एकजना यहाँ दाइ साथी हुनुहुन्छ, एकजना यहाँ हाम्रो नेपाली दाजुभाइ हुनुहुन्छ, तपाईँलाई स्वागत छ यसमा।
हस् त, धन्यवाद तपाईँलाई पनि।
त म तपाईँलाई यो सोध्न चाहन्छु, तपाईँ यहाँ कतारमा यो होम डेलिभरीमा यो बाइक राइडमा काम गरिराख्नु भएको छ होइन, त तपाईँको पहिला सर्वप्रथम म तपाईँहरूलाई तपाईँको यो अलिकति परिचय लिन चाहन्छु, तपाईँको परिचय भनिदिनु न।
नमस्ते, मेरो नाम सुरेन्द्र बहादुर पाखरिन।
हजुर, अनि हजुरको नेपालमा घर भनिदिनु न, अलिकति ठुलो स्वरले बोलिदिनुहोस् है।
नेपालमा मेरो घर तपाईँको हेटौँडा जिल्ला, हेटौँडा के अरे मकवानपुर जिल्ला हेटौँडा,
हजुर,
मकवानपुर गढी गाउँपालिका वडा नम्बर 4,
ल एकछिन त्यहाँ अर्को एकजना दाइ हुनुहुन्छ नेपाली, त्यहाँलाई पनि सोधौँ। तपाईँलाई पनि स्वागत छ हाम्रो च्यानलमा।
हजुर धन्यवाद।
हजुरको परिचय भनिदिनु न, तलाबादमा काम गर्नुहुन्छ, परिचय भनिदिनु न। नेपाल
मेरो रमेश तामाङ,
कहाँ, नेपालमा घर कहाँ नि तपाईँ?
मेरो नुवाकोट ककनी गाउँपालिका वार्ड नम्बर 6।
अनि यता अर्को एकजना साथी हुनुहुन्छ, भनिदिनु न, तपाईँको भनिदिनुहोस् परिचय,
मेरो नाम धनबहादुर तामाङ।
अलिकति ठुलो स्वरले बोलिदिनु है।
मेरो नाम धनबहादुर तामाङ, म मोरङ सुनसरीबाट हो।
अनि यो तलाबादमा तपाईँहरूले काम गर्नु लाग्नु भएको छ कतारमा होइन, यो कसरी तपाईँको प्रोसेस कसरी भयो? यहाँ कतारसम्म आउनलाई तपाईँले कसरी मेन पावर थ्रु आउनुभयो अथवा यहाँबाट भिसा पठाएर कसरी आउनुभएको थियो?
मेन पावर थ्रु हो।
अनि त्यो मेन पावरमा कस्तो खालको तपाईँले त्यहाँ त्यो एग्रिमेन्ट पेपरहरू हेर्नुभएको थियो अथवा तपाईँलाई केही कुराहरू बोलेर अथवा केही आशा देखाएर ल्याएको थियो, के थियो त्यस भन्नु न।
हजुर यस्तो हो, अब हामीलाई चाहिँ के भनेर चाहिँ यहाँ पठाएको छ भने तपाईँको एग्रिमेन्ट भन्दा नि हाम्रो त्यस्तो सेलरी भन्ने हुँदैन थियो।
हजुर,
तपाईँको अब हाम्रो त सेलरी चाहिँ भन्ने हुँदैन थियो। अब एग्रिमेन्ट भन्नाले अब 2500 ओभर हुन्छ, तिमीहरूको 2500 ओभर चाहिँ हुन्छ, ग्यारेन्टी हो, 2500बाट माथि हुन्छ। भोलि 2500बाट माथि भएन भने तपाईँहरूको 2 वर्षभित्रमा कुनै पनि महिना 2500 ओभर भएन भने त्यसको जिम्मेवारी हामी भनेर भनेको छ मेन पावरले।
भनेपछि उसले जुन तपाईँलाई पर्पज गरेको थियो, उसले जुन एग्रिमेन्ट बनाएको थियो त्यो अनुसार पाउनु भएको तपाईँले सुविधा?
छैन, त्यो अनुसार केही पनि भइरहेको छैन, अहिले केही भइरहेको छैन। हजुर
अनि तपाईँले यो पाउनु भएको छैन, कति भयो तपाईँले यहाँ काम गर्नु लागेको यो तलाबादमा?
काम गरेको हामी आएको तपाईँको 2 महिना 2.5 महिना भयो काम गरेको।
ए भनेपछि नयाँ आउनु भएको तपाईँ?
एक नयाँ एक महिनाको सेलेरी थाप्यौँ।
ए एक महिनाको थाप्नुभयो।
एक महिना
र अहिले तपाईँले जुन मेन पावरले भनेको जो एउटा पर्पज थियो त्यो यहाँ पाइराख्नु भएको छैन, त्यो कुरा तपाईँले आफ्नो म्यानेजर अथवा यहाँको ओनरलाई भन्नुभएको?
यहाँको भन्दा नि हामीले यहाँ पनि भनेका छौँ, अनि हाम्रो आफ्नो मेन पावर पनि भनेको छ। मेन पावर चाहिँ के भनिरहनु भएको भने अब तिमीहरूलाई 3 महिना हेर्नु, तपाईँहरू 3 महिना हेर्नुहोस्, 3 महिना हेर्दा पनि अब तपाईँहरूलाई हामीले जुन भनेर पठाएको सेलेरी 2500 ओभर भएन भने तपाईँहरूलाई हामी रिटर्न गर्छौँ र तपाईँहरूको लागेको लागत सबै रिटर्न दिन्छु भनेर भन्नुभएको।
ल ठिक छ, तपाईँलाई म अगाडि बढाउँछु।
अनि
यहाँ एकजना फेरि अर्को दाइजू हुनुहुन्छ, यहाँलाई सोधौँ, तपाईँको पनि त्यही हो, सेम मेन पावरबाट आउनुभयो कि अलग हो?
हजुर सेम हो, हामी सँगै आएको हो, सबै एकै ठाउँबाट।
ए भनेपछि उहाँको चाहिँ तपाईँलाई एउटा जुन एग्रिमेन्टमा गरेको जुन सेलरीको हिसाब थियो त्यो अनुसार यहाँ पाउनु भएको छैन तपाईँले पनि?
त्यो पाएको छैन, तर अब उनीहरूले उता नेपालमा हुँदा चाहिँ हामीलाई एग्रिमेन्ट चाहिँ उनीहरूले 1000 प्लस 300 रुपियाँ खानामा एग्रिमेन्ट गरेको थियो।
हजुर हजुर,
त्यसपछि पर अर्डर एक अर्डर बराबर उनीहरूले चाहिँ 4.5 रियाल कमिसन पाउँछ भनेर पठाएको थियो।
भनेपछि तपाईँले महिनामा कति पाउनु भएको त अहिले?
तर यहाँ चाहिँ अब पर अर्डर चाहिँ स्यालेरी के अरे पर अर्डर कमिसन पाउने, तर बेसिक स्यालेरी चाहिँ केही पनि छैन कि।
ए
जति अर्डर गरे त्यति स्यालेरी पाए, नत्र छैन।
अनि तपाईँ यहाँ नयाँ आउनुभयो कि यो होम डेलिभरी बाइकको काममा पुरानो हुनुहुन्छ के हुन्छ?
हामी आएको नयाँ नयाँ नै हो, हामी सँगै आएको हो, 2.5 महिना जति भयो काम सुरु गरेको, लगभग 1.5 महिना भयो।
एक महिनाको स्यालेरी लियो, तर अब बेसिक स्यालेरी जति पनि स्यालेरी छैन कि यहाँ। अब
ल ठिक छ, तपाईँसँग म आउँछु। अलिकति यहाँनिर एकजना दाजु हुनुहुन्छ नेपाली, यहाँलाई पनि सोधौँ त। अनि तपाईँ सबै एकै ठाउँबाट हो भनेपछि तपाईँको पनि समस्या त्यही हो, नयाँ आउनुहुन्छ तपाईँ पनि।
सबै एकै ठाउँबाट हो, हामी सबैको एउटै समस्या हो, हामी एकै ठाउँबाट आयो।
ल ठिक छ, यो सेलरीको कुरा त भयो होइन, यो सेलरी पारिश्रमिकको त्यो त समस्या हरेक नेपालीलाई छँदैछ, त्यसमा पनि यो बाइकवाला जुन होम डेलिभरी छ यसलाई चाहिँ विशेष प्राथमिकता दिनुपर्ने हो हाम्रो नेपाल सरकारले होइन। यो चाहिँ एकदमै रिस्की काम हो। मैले हेर्दा त यो लाइभ यहीँ कतारबाटै हेरिरहेको छु, म यहाँ काम गर्छु मैले पनि, तर यो बाइकमा त गर्दैन, तर मलाई अलिकति रिस्क लागिरह। तपाईँले के अनुभव ल्याउनु भएको, फर्स्ट टाइम आउनुभयो, तपाईँलाई के त्यस्तो तपाईँलाई लोभ लालच के देखाइयो कि तपाईँले पहिला कतै यसको बारेमा जानकारी पाउनु भएको थियो कि पाउनु भएको थिएन? यहाँ नेपालबाट यहाँ यो बाइकको काममा यो होम डेलिभरीमा आउँदाखेरि के कस्तो अनुभव लिनु भएको छ तपाईँले अहिले?
मलाई भन्नु त भनेको थियो साथीले, यसो यसो छ, राम्रो छैन काम, त्यता नजा भनेर कति साथीहरूले भन्यो। अनि अब होइन होला, अब मेन पावरले पनि अब भन्यो राम्रो छ भाइ जाऊ, 2500 हुन्छ कम्तीमा पनि भनेर। अब त्यत्रो हुन्छ भन्दा अब जाउँ न त भनेर साथीहरू कुरा पनि सुनेन। मैले त्यो कुरा मेन पावरलाई पनि राखेको, मेरो साथीहरू यसो भएर आएको छ अनि भनेर भन्दाखेरि होइन त्यसो हुँदैन, हामी ग्यारेन्टी दिएर भन्छौँ, हाम्रो जसरी भए पनि हामीले तोकेको स्यालेरी हुन्छ भनेर त्यसो भन्छ। तर अहिलेसम्म
ल ठिक छ, त भनेपछि तपाईँहरूलाई जुन पैसा भनेको थियो त्यो अनुसार काम पाउनु भएको छैन। यो त पैसाको पारिश्रमिक भयो। जस्तो अब यहाँ 55 डिग्री 60 डिग्रीको घाम छ होइन, तपाईँले कसरी गर्नुभएको छ काम? ड्युटी टाइम के छ, के कस्तो छ यहाँ? अहिले यस्तो हेर्दा त घाम त यहाँ त यति डेन्जर छ त घाम त, कसरी तपाईँले यस्तो दुःख काम गरेर पनि तपाईँले भने जस्तो पैसा पाउनु भएको छैन?
छैन।
तपाईँले के फिल गर्नुभएको छ भन्नु त, यस्तो घाममा कसरी काम गर्नुहुन्छ तपाईँले?
अब अहिले चाहिँ के गरेछ भने अब कतार गभर्मेन्टले पनि अब अहिले चाहिँ बिहान 9:30 बजीदेखि अहिले 4 बजीसम्म, 3 बजीसम्म, 3:30 बजीसम्म बन्द गराइदिएको छ बाइकहरू। अनि 4 बजीदेखि हाम्रो ड्युटी सुरु छ। धेरै घाम भएकोले त्यही अहिले सुविधा कतारले सुविधा त्यति गरिदिएको छ, अरू त्यस्तै हो, कमाइ छैन।
हजुर,
अब यत्रो 2 घन्टा भइसक्यो, अहिलेसम्म एउटा पनि मारेको छैन। अब
ए भनेपछि तपाईँको यो सेलेरी थोरै धेरै जे जति दिए पनि पाउनु त भएको छैन टाइममा अहिले।
सेलेरी त टाइममै पाएको छ, अब त्यही भने जस्तो टिप छैन। अब उनीहरूले मेन
अनि तपाईँ ल ठिक छ, टिप तपाईँले पाउनु भएन त्यो कुरा पनि राख्नु भएको छ। र तपाईँलाई अहिले यो कुन मेन पावर भन्नुभयो कि नै? तपाईँले पहिला भन्नुभयो कुन मेन पावरबाट आउनुभयो?
हाम्रो सान नेपालमा आएको, सान नेपालबाट आएको।
सान नेपालबाट आउनुभयो।
हजुर हजुर।
त तपाईँले अब के भन्नुहुन्छ त अब आउने नेपाली साथीभाइहरूलाई अथवा दाजुभाइहरू आउनुहुन्छ, यदि कुनै यो राइड बाइकको काममा आउनुहुन्छ भने के भन्नुहुन्छ तपाईँले?
अब आउनु नाम आइहाल्यौँ हामी। अब यही छ, अब अरू अरू चाहिँ हामी जस्तो नफस्नु, अब नआए हुन्छ, काम छैन यसमा, स्यालेरी राम्रो छ, स्यालेरी त अब आफूले जति काम गर्नु सक्यो त्यति हो। अब त्यही अर्डर छैन, गर्मी छ, अब त्यही हो, अब दिउँसो बन्द गरिदिएको छ त्यही माथि अहिले।
ल ठिक छ, तपाईँसँग म आउँछु। ल यहाँनिर फेरि एकजना दाजुलाई सोधौँ, फेरि यहाँनिर हुनुहुन्छ। त तपाईँको दाइ यो के अरे यहाँ अब तपाईँले पनि अब उहाँले साथीले भन्नु सक्नुभयो होइन, यो बाइक राइडिङको काम यो 55-60 डिग्रीको घाम छ होइन, पक्कै पनि धौ त अप्ठ्यारै छ होइन। त तपाईँले अब के भन्नुहुन्छ त नेपालबाट आउने कुनै साथीहरू हुनुहुन्छ होइन, गाउँघरमा आजभोलि 20-22 वर्षका केटाहरूले एकदमै बाइक चलाउँछु मैले भनेर त्यस्तो सोच्नु भएको छ होला, उहाँलाई त थाहा छैन होइन विदेशमा के छ भन्ने कुरा। तपाईँसँग भएको अनुभव, यहाँ तपाईँ पनि नयाँ आएर फस्नु भएको छ भन्नुभएको छ, यो अनुभव सेयर गरिदिनु त। जुन हाम्रो नेपालमा हुनुभएका दाजुभाइहरू जो 22-23 वर्षका हुनुहुन्छ उहाँहरूले बाइक चलाउँछु भन्दैमा के यहाँ काम गर्न सकिन्छ त?
त्यो चाहिँ एकदम भ्रम मात्रै हो होइन। अब यहाँ सोचेको जस्तो सजिलो छैन, एकदम रिस्की छ काम पनि, रोडहरू त्यस्तै छ, गाडीहरू त्यस्तै छ, स्पिड अब जति सोचेको त्यति सजिलो छैन यहाँ। एकदम ज्यान नै जोखिममा राखेर काम गर्ने हो, तर काम गरे अनुसारको केही पनि छैन यहाँ। त्यही भएर अबको आउन चाहने युवाहरूलाई चाहिँ म यही भन्छु कि बाइक राइडरमा चाहिँ नआउनु भए पनि हुन्छ। एकदमै एकदमै डेन्जर काम हो यो, ज्यानको माया मारेर काम गर्नुपर्छ। काम गरेको जति पारिश्रमिक पनि छैन, तलब पनि छैन, त्यही भएर यो काममा चाहिँ नआउनु भए हुन्छ भन्छु म चाहिँ।
ल फेरि यहाँनिर एकजना साथीलाई फेरि सोधौँ अब अन्तिम अन्तिमसम्म हामी। त तपाईँले यहाँ दुईजनाले त भनिसक्नुभयो होइन, यसको पारिश्रमिक बारे मेन पावरको बारे पनि कुरा आइसक्यो र यो बाइकको कामको बारे कुरा आइसक्यो। ल बाइचान्स भोलिको दिनमा यहाँ कतार विदेशमा छौँ हामी होइन, अर्काको देशमा छौँ, भोलि बाइकको काम हो होइन, यो त एकदमै डेन्जरै छ। गाडी यहाँ 120-200का स्पिडसम्म गाडी हिँड्छन्, यो रोडमा हाइवेमा गाडी त्यसरी स्पिड हिँडिरहेको हुन्छ, हाम्रो बाइक पनि साइडमा जाँदाखेरि त्यो बाइकले चुम्बकले ताने चाहिँ ताने जस्तो पनि सायद हुन्छ होला त्यो होइन, स्पिड धेरै भएर क्या यहाँको गाडीहरूको। त तपाईँले के भन्नुहुन्छ यसको बारेमा होइन, यो बाइकको यो काम छ, भोलि दायाँ बायाँ के भयो अथवा भगवान् गरोस् यस्तो नहोस्, तर भोलिको दिनमा कुनै एक्सिडेन्ट भयो भने यहाँ त्यस्तो सहयोग नभएको पनि देखिन्छ, यो गल्फ कन्ट्रीमा कसैले टच गरे पनि अलि अप्ठ्यारो हुन्छ भन्ने जस्तो छ। यसको बारेमा क्लियर गरिदिनु न, तपाईँहरूको इन्सुरेन्सहरू के हुन्छ कस्तो हुन्छ क्लियर भनिदिनु त। यदि भोलि नेपाली कोही आउन चाह्यो भने उहाँहरूलाई के सन्देश दिनुहुन्छ?
तपाईँको इन्सुरेन्स भन्ने चाहिँ के हुन्छ भन्ने ठ्याक्कै हामीलाई थाहा छैन।
हजुर
तर अब हाम्रो जुन मेन पावरको म्यानेजरले चाहिँ के भनेको भने इन्सुरेन्स तपाईँको लाइसेन्समा हुन्छ, अनि अरू भनेको तपाईँको जुन अब बाइक एक्सिडेन्ट हुन्छ नि हाम्रो, अब हाम्रै एकजना हामीसँगै आएको एकजना भाइको एक्सिडेन्ट भयो, तर त्यो कम्पनीले अब तपाईँको बेवास्ता गरे के हेरेनन्।
हजुर हजुर
अब कम्पनीको मान्छे कोही गइदिएन, अब मेडिकल पनि कोही गइदिएन, पुलिसकोमा रिपोर्ट गर्न कोही गइदिएन। तर भाइलाई चाहिँ त्यति ठुलो चोट चाहिँ भएन, तर पनि कम्पनीले गर्नुपर्ने कम्पनीको जुन सहयोग गरेन।
सहयोग गरेन।
अनि तपाईँको मेडिकल जुन उपचार खर्च त्यो पनि आफैले गर्यो, तर पछि भनेपछि उसले दियो दिन चाहिँ।
हजुर
तर के हो भन्दाखेरि तपाईँको भोलि अब हामी बाई चान्स रिस्क एकदम ठुलो छ यसमा।
अप्ठ्यारो रिस्क। हजुर
त म त के भन्छु कि अब हामी त आयौँ, अरू अब आउन चाहने नेपालबाट आउन चाहने दाजुभाइहरू अब कृपया नआइदिनु होला भन्न चाहन्छु।
अब आउने नेपालबाट आउनेहरूलाई
किनकि अस्ति मेरो भने नि साथीहरूसँगै आउने भाइको एक्सिडेन्ट भयो, तर त्यसमा बाई चान्स जसको नि एक्सिडेन्ट हुनसक्छ होइन।
हुन्छ हुन्छ।
तर के हो भन्दाखेरि एक्सिडेन्ट हुँदाखेरि अब बाइकको
ल ठिक छ, एक्सिडेन्टको कुरा आयो, म एकछिन तपाईँलाई रोक्छु। त यहाँनिर हाम्रो अब होइन प्रत्येक देशमा एमबिसी त हुन्छ होइन, एमबिसी छ। त यो एक्सिडेन्टको कुराहरू जस्तो आइरहेको तपाईँले गर्नुभयो र यो हुने कुरा पनि हो, बाइकमा कुनै ग्यारेन्टी छैन होइन। त हामीले अब यो एमबिसीलाई के भन्ने, यहाँ कतारको एमबिसीले केही सहयोग गर्ला जस्तो लाग्छ तपाईँलाई? गरेको छ कि नै अहिलेसम्म? जति अरू साथीभाइहरूको देख्नुभयो होला, के छ एमबिसीबाट केही सहयोग अथवा यो कम्पनीमा केही कुरा राखिदिने अथवा हस्पिटलसम्म पुऱ्याइदिने केही सेवा सुविधा, भोलिको दिनमा यहाँ कामै नगर्न सक्ने अवस्था आयो भने घरसम्म पुऱ्याइदिने केही गर्छ एमबिसीले, केही छ त्यस्तो देखिएको छ अहिलेसम्म?
अहिलेसम्म त्यस्तो थाहा भएन होइन।
हजुर
अब पुरानो अब हामीभन्दा अगाडि आएका अब दाजुभाइहरूले पनि त्यही भन्नुहुन्छ, जतिसुकै गर यो कम्पनीले जति पेलाउँछ। तर हामी केस लड्नको लागि हामी अब लेबर कोर्टसम्म गयौँ, तर कसैले पनि हाम्रो पक्षमा बोल्दैनन्। यो कम्पनीकै पक्षमा लिन्छन्, हाम्रो केही गरे पनि लाग्दैन भन्ने कुरो गर्नुभयो। त्यो हिसाबले अब हामी अब त्यही हिसाबले हामी आफै बचेर हिँड्नुपर्ने हुन्छ। भोलि के भयो भने हामी आफैले बाइक जुन बाइक एक्सिडेन्ट हुन्छ नि, अब 6-7 हजार 8-9 हजारको बाइक हुन्छ कतारी, तर भोलि यो बनाउनु पर्दैन, आफैले बनाउनु पर्ने हुन्छ कि
हजुर। ए भनेपछि यो बाइकहरू कम्पनीको हुन्छ कि आफै हुन्छ तपाईँहरूको?
बाइक कम्पनीको हुन्छ। तर कोही कोही अब जुन तपाईँको जुन आजाद भिसामा काम गर्नुहुन्छ नि उहाँहरूको चाहिँ आफ्नै हुन्छ।
कोही कोही चाहिँ आफै पनि ल्याउनु भएको हुन्छ रेन्टमा?
तर अहिले चाहिँ कम्पनीले हामी चाहिँ अब कम्पनीको भएको कारणले कम्पनीले दिइरहेको छ अहिलेसम्म।
ए भनेपछि अब लास्टमा अन्तिममा म तपाईँलाई सोध्छु, जस्तो अरू अरू देशको एमबिसीले सहयोग गरेको सायद तपाईँहरूले देख्नु भएको छ कि के भएको छ, र त्यसलाई हामीले कम्पेयर गर्दाखेरि हाम्रो नेपालको जो एमबिसी छ त्यो र अरू जस्तै मानव मैले यहाँ सुनेअनुसार फिलिपिनी एमबिसी अथवा अरू कन्ट्री जस्तै अरू अरू इन्डियन एमबिसीहरूले चाहिँ तुरन्त रियाक्सन ल्याएर आफ्नो मान्छेलाई, आफ्नो देशको मान्छेलाई सेभ गर्ने, तर नेपाली एमबिसीले गरेको छैन जस्तो देखिन्छ। अस्ति दुबईका पनि आए, कता कता होइन, कतार साउदी सबै आइरहेका छन्। तपाईँले लास्टमा नेपाल सरकारलाई के भन्नुहुन्छ एमबिसीको बारेमा एकचोटि लास्ट भनिदिनु।
एमबिसी तपाईँको हाम्रो नेपालको चाहिँ अब थर्ड क्लासै भन्नुपर्छ म भन्छु होइन।
हजुर
किनकि अरू देशको कम्पेयर गर्नु पर्दाखेरि नेपाल चाहिँ एकदम जिरोमै भन्नु म भन्छु म चाहिँ। किन भन्दा अरू देशको चाहिँ तपाईँको के समस्या पर्यो मजदुरलाई इमिडिएटली घन्टाको घन्टा जस्तै एक दिनमै तपाईँको के गर्नुपर्ने उनीहरूले क्लियर गरिहाल्छ।
गर्छु।
तर नेपालको चाहिँ तपाईँको जति धाउनु तपाईँ जति धाउने मात्र हो, तर नेपाल एकदम हजुर तर उठाउँदैनन्, हामी धाउने मात्र हो, दुःखै मात्र दिने काम हो।
त्यहाँमा हटलाइन नम्बर दिएको हुन्छ, त्यही पनि उठाउँदैन है। यहाँ भर्खरै पनि नयाँ, हजुर
त यो एमबिसी भनेको दुःख दिने मात्र हो, उसले हाम्रो समस्याको सल्भ गर्दैन।
अहिले एमबिसीमा नयाँ हाकिम आउनु भएको छ, केही छैन त्यसमा, आयो गया थाहा छैन है के।
छैन, त्यो थाहा छैन, त्यो थाहा छैन।
ल हुन्छ त, आज अब हामीले यहाँ तलबातको बारेमा यहाँ नेपालदेखि कतारमा आउनुभएका दाजुभाइहरू, नेपाली दाजुभाइहरू हुनुहुन्छ यहाँ, उहाँहरूसँग यो तलबातको कामको बारे पनि जान्यौँ, त्यसको बारेमा पनि सोध्यौँ हामीले होइन। र प्लस मेन पावरदेखि आएर उहाँहरूले जे जति रकम उहाँबाट स्यालेरीको कुरा गरेको थियो त्यो त यहाँले पाउनु भएको छैन र सम्बन्धित निकाय कसैले हेर्नु भएको छ भने उहाँलाई सहयोग गरिदिनु होला। र भोलि नेपालबाट आउने नेपाली जति पनि दाजुभाइहरू हुनुहुन्छ उहाँहरूले पक्कै पनि यो भिडियो हेरेपछि तपाईँहरूले सन्देश केही न केही ल्याउनु भयो होला। र यहाँहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले आफ्नो यो सर्भिस, यो राइड जो होम डेलिभरी छ यसको बारेमा तपाईँहरूले जानकारी गराइदिनु भयो कतारबाट होइन, तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अरू अन्तिममा केही भन्न चाहनुहुन्छ?
हस् त, तपाईँलाई पनि धन्यवाद। तपाईँले जुन हामीभित्रको अब जुन जिज्ञासाहरू राख्ने मौका दिनुभयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिनु।
हवस् त, धन्यवाद है त।
हस् त।